है सुरु त तपाईँलाई
टाइगर नि जेरी हो, कस्तो कस्तो जेरी हो, जेरी। घिउ धेरै खान्छ, यो ऊ भयो भने
तपाईँबाटै
हुँदैन, सानै गर्नु।
र गाइज भन्नुहोस् है कस्तो भयो। अलि फ्यान चलाउनु पऱ्यो।
त्यही त मैले फ्यान चलाऊ भनेको, फ्यान चलाऊ अलिअलि आउँदा आउँदै
Hello, welcome to Suroj and SS vlog guys. आज हामी रोटी बनाउन गइरहेको छौँ। यो चामल चाहिँ हिजो रातभरि भिजाएको चामल चाहिँ हो गाइज, र अब हामी यसलाई ब्लेन्ड गर्न गइरहेको छौँ। चामल, चिनी अनि घिउ पनि अहिले हाल्छ। ल घिउ, अब यसलाई ल है गाइज, आज हाम्रो घरमा सेलरोटी पाक्दैछ।
दसैँको
ओके, दसैँको सेलरोटी
कस्तो अप्ठ्यारो गरेर गरेको हो, यस्तो अप्ठ्यारो छ घुमाउनु अप्ठ्यारो।
सबै बनाएर व्यापार गर्ने भयो त।
बना एकछिन एकछिन बस्ने
ल है गाइज, ब्याटर एक लोट ब्याटर रेडी हुँदैछ है।
खस्रै भयो, खस्रै भयो। अब अर्कोचोटि अलिक मसिनो गरेर गर्ला।
मसिनो त पानी हाल्नु पर्ने होला नि त।
पातलो गऱ्यो भने रोटी हुँदैन, स्याला जान्छ। यसरी बनायो, पालो पालो गऱ्यो भने 3 घाममा ठ्याक्क हुन्छ कि 3 घाममा। यो चाहिँ हालिदिन्छु, 3 घाम हुन्छ।
यो चाहिँ खारेको घिउ है गाइज, कालो कालो देखिरहेको छ।
हालिदिने दुइटा भन्दा
अन गर्नु
त्यो अलिक खसखस
गाइज, अब रेडी हुँदैछ। घिउ हाल्दैछ सेलरोटीको लागि। आमामा घिउमै पकाउने आमा यसलाई, बजारमा त तेलमा पकाएको हुन्छ त।
बजारको किनेर खाएपछि तेल खाए भइहाल्यो नि, तेलमा पकाएर खायो।
ल घिउ रेडी, ब्याटर is ready, हाल्ने कुरा is ready. के हाल्छ यसमा?
चामल भिजाउने रातभरि, अनि बिहान ब्लेन्डरमा पिन्ने, घिउ चिनी हालेर पिन्ने,
अनि चिनी चाहिँ तपाईँले गुलियो खानुहुन्छ भने चाहिँ मजाले हाल्न सक्नुहुन्छ, गुलियो खानुहुन्न भने कम गर्नुभयो भने घिउ चाहिँ।
आफ्नो अनुसारले गर्ने। घिउ पनि अर्को आफ्नै अर्कोले गर्ने हो सबै कुरा।
ओके गाइज है, अब यता घिउ खानिँदैछ। यो चाहिँ प्योर घिउ है गाइज। ल है गाइज, हाम्रो घरमा पनि सेलरोटी पाक्दैछ। घिउको दाउन हालेको सेलरोटी भन्छ यसलाई।
यो सेकुवा पोल्ने भनेर ल्याएको मैले 12वटा दसैँको
भोलि माथि बसेर गरौँ न त नभए।
खानेकै छैन घिउ,
खारेको छैन,
खानुपर्छ घिउ, त्यसरी आगो बल्नुपर्छ।
यो त जम्बो ग्यासमा पकाउनु पर्ने है, जम्बो ग्यास छ।
लग न
घिउ खारे खारेन, खारेको छ आमा? प्यारो आवाज आए मात्रै हुने हो। ए ओके, फेरि हामी चेक गर्छौँ है ल। यो ओके गाइस, सेलरोटी खान सुरु गरेको छ। यो चाहिँ भगवान्लाई चढाउनको लागि हो।
बाक्लो भएर चुहेन।
बिचमा अड्क्यो नि, डल्लो गइरहेको तर सर गएको थियो, बिचमा अड्कायो क्या तपाईँहरूले।
ठिकै छ, यहाँ ऊ भयो कि यहाँ अलिकति अलिकति अड्कियो कि अड्केपछि हुँदैन कि सलल्ल जानुपर्छ, अलिकति हाल्नुपर्छ।
आज सानो गरिदिउँ क्या हो, ठुलो भएछ ठुलो भएछ आज।
अनि सानो हुँदैन, सानो गर्ने होइन, ठुलो हुँदैन, अलि उ गर्ने हो।
वाह वाह वाह, दामी भएछ फर्स्ट रोटी है।
ऊ भयो क्या यो अलिकति यो चलाउनु पर्ने हो, फ्यान चलाउनु पर्ने हो।
दुई चारवटा चलाएपछि घरमा बनाउन। ल गाइस, सुरु हाम्रो फर्स्ट लट है सुरु। वाह, खतरा भएछ है। है थकालीको काँडे रोटी है गाइस।
खस्रो भएछ फेरि, खस्रो घिउ धेरै खान्छ यो खस्रो भयो भने।
म पनि ट्राई गर्नुपर्छ होला हौ।
अँ भयो, लास्टमा गर। ट्राई गर्ने, ट्राई गर्ने।
हेर त सक्न सक्न जस्तो लाग्यो।
जेरी हो, जेरी हो, जेरी। सक्यो, घिउ धेरै खान्छ यो ऊ भयो भने
ट्राई गरेँ, रोटी त अलिक सानो भयो जस्तो लाग्यो।
हुँदैन, सानै गर्नु।
र गाइस भन्नुहोस् है कस्तो भयो। अलि फ्यान चलाउनु पऱ्यो।
त्यही त मैले फ्यान चलाऊ भनेको, फ्यान चलाऊ आँधीले आउँदा अलिकति हुन्छ।
फलामा नखुवाऊ न, तपाईँले फलामा खुवायो क्या, पुरा आत्तियो क्या। सानो सानो बनाउनु पऱ्यो, अलिक ठुलो ठुलो गरौँ। त्यो फलामा नखुवाउनु क्या। झ्याल खोल्नु क्या, के गर्ने एउटा झ्याल खोलेकै छैन त।
खोल्नु झ्याल खोलेको छैन त्यहाँ? अँ खोल्नु त, त्यहाँको झ्याल खोल्नु, अर्को उतापट्टि पनि खोलिदिए।
सब।
यहाँ खोर बुरो, यसो गर, खोर बुरो। सुगन्ध आएको खोर भन्दाखेरि ऊ गर।
दसैँ आयो, पानी हाल्नु। रमाइलो साँझ दसैँको माझ। रोटी हाल्यो है गाइस, रोटी हाल्यो हामीले पनि। यो त रोटी छैन, जेरीको पिठो जस्तो छ त। अलिक छिटो रोटी हाल्यो। ल
हल्लाइराख त, हल्लाइराख, यसरी चलाइराख के, चलाइराख, चलाइराख्यो भने त्यो रोटी सरर आउँछ, झर्छ।
स्वाद राम्रो हजुर रोटी, तर सानो सानो बनाएको
अँ सानो हुन्छ नि त नानी, यसले ठुलो गर्छ।
अलिकति हाल्नु
गर्न
म दिन्छु
न अङ्कलले हाल्नु
अनि मलाई चाहिँ अर्को लाउने जस्तो लाग्यो क्या। ल है ससु आन्टी, Mira aunty, Sumitra aunty, Johnny uncle, सबैजनालाई ह्याप्पी दसैँ है। हामीले चाहिँ रोटी हाल्यो,
अलिक छिटो भयो।
मम्मीले रोटी हाल्यो है गाइस।
त्यसरी फिट्ने, त्यस्तो गर्नु हुँदैन। यस्तो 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 गरेर त्यो ऊ भएको पिलिन्छ, साह्रो भएको पिलिन्छ, के अरे खस्रो भएको पिलिन्छ कि।
काँडा राम्रो हाल्यो मलाई।
काँडो त खस्रो भयो भने अलिकति खस्रो, धेरै नै खस्रो भएको, घिउ धेरै खान्छ काँडा,
ए काँडा धेरै चाहिँ घिउ खान्छ।
घिउ धेरै खान्छ कि खस्रो भएछ कि खस्रो। त्यो ब्लान्डर, त्यो सानो ब्लान्डर काम नलागेर जान्छ, रोटी गोलो बस्दैन। लिप्पको के अरे ब्याटर हुनुपर्छ। मान्छेले रोटी बनाउन जानेन जानेन, पानी धेरै हालेर प्यालल्ल प्यालल्ल भयो त्यस्तो हो। त्यस्तो घिउ, आगो बल्ने घिउ चाहिन्छ।
रोटी चाहिँ खत्रै आउँदो रहेछ। माने है माने, आमालाई माने है। त्यहाँ चाङ्ला राख्यो, त्यहाँ पछि बस्नु परेन।
बस्नु पर्दैन, छिटो भयो।
ल रोटी त हालियो। कोठाको अवस्था हेर्नुहोस् है, आमामा धुवा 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 धुवा, बाहिरको हेर्नुहोस् है नजरा।
1500को
ओके गाइस है, रोटी बन्दैछ है यता।
आफूले बनाएको मिठो हुन्छ।
1500को रोटी कति हुन्छ?
ल हेर्नुहोस् है, यस्तो रोटी बन्दैछ है गाइस, हेर्न सक्नुहुन्छ। आमाले लगाउँदै हुनुहुन्छ है रोटी।
1500को रोटी भने आफूले बनाएको त ठुलो फरक हुन्छ।
रुमालले रोटी। ल गाइस, अब अलमोस्ट सकिन लागिसक्यो है।
सिकिन लाउँछ भने चेप्टो चेप्टो हुन्छ।
अन्तिम अन्तिम
सिकिन लगायो भने चेप्टो चेप्टै हुन्छ।
अन्तिम अन्तिम भइसकेको चाहिँ छ। देख्न सक्नुहुन्छ है कतिवटा बन्यो। वा,
बाबु हाल नहाल, अहिले नहाल, त्यहाँ नहाल बाबु, ऊ हुन्छ।
त्यहाँ होइन कि यो झिका ठाडो राख्नु।
ठाडो गरेर हो, त्यही ठाडो राख्नु, ठाडो राख्नु, ठाडो राखी घिउ निक्लिन्छ कि
वा खतरा है खतरा।
पछि भयो, त्यो राम्रो हुन्छ, चेप्टो हुन्छ होइन।
अब लास्ट लास्ट
उठेर काट्नु
है, अन्तिम अन्तिम रोटी आउँदैछ।
अलिकति
छैन। भयो नि, तल सुइँदैन। अहिले के यहाँ हाल्दैन र
लास्ट एन्ड फाइनल दसैँको रोटी है। मोटाहरू ठुलो ठुलो आउँदैछ, ट्याक्कै सक्यो।